सोडेमदी बजेट ल्याउनुहोस् भनेर भने हो, अर्थमन्त्री पनि बनाइदिए।
अह अह
अब बजेट लेखे बिवाइडी लेखेछ ल,
अह बजेटमा।
बजेटमा बिडिजिटी लेखे भए पनि कम्तीमा म बजेटै भनेर पढ्थेँ, बिवाइडी लेखिदिएछ ल।
अह अह
यहाँ गोल्डेन वाग्ले बदनाम, बिवाइडीमा के भएको हो? जम्मै भियतनाम,
अह ए जम्मै भियतनाम, किनभने श्रीमती भियतनाम।
भियतनाम ससुराली ससुराली।
अब सुदन गुरुङले पदभार सम्हाले पछाडिको पहिलो निर्णय दरबार हत्याकाण्डको फाइल खोल्ने। आयो एक्सक्लुसिभ समाचार, सकिङ हुने समाचार आयो।
उसो भए आउँछन् माइल दाइ, राजा आउने सङ्केत हामी यति छिटो भन्न सक्छौँ।
यो राजा ल्याउने लाइन सुरु भयो, किनभने अब राजा दाइमाराको चाहिँ
भयो, अब क्लिन चिट उता दिने र के को र सुदनलाई मात्रै, सुदनलाई मात्रै होइन, माइला मुखियालाई पनि
माइल मुखियालाई क्लिन चिट दिन अब आयो गुरुङको छोरो।
क्लिन चिट दिने होइन, दिने नदिने होइन, उनीमाथिको आरोप हटाउने।
अब माइल मुखियाको बसा पुर्खा पनि गोर्खाको, गोर्खा पृथ्वीनारायण शाह त गोर्खाको हो नि जिजु।
कहाँ हो? हो अहिले सरकार कसको?
अब अहिलेको गृहमन्त्री पनि गोर्खाको,
अहिलेको सरकार चाहिँ कसको नि?
अहिलेको सरकार पनि गोर्खाको। अब सुदन गुरुङ सबैभन्दा पावरफुल मान्छे।
सुन्नु होइन, गोर्खा भएर त हिजोको बाबुराम कामी पनि त त्यहीँकै थिए नि, होइन? जसले सिद्ध्याइदिए त होइन।
तर एउटा सन्देश यो दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय चाहिँ किन गरे त? ल
यही शब्द बोलेका छन् भने यसा राज संस्था पुनरागमनको सङ्केत दिन्छ यसले,
आयो समाचार, राज संस्था पुनरागमन।
पुनर्स्थापना पुनरागमनको सङ्केत दिन्छ। अब यसमा हामीले बालेन शाहलाई अहिलेको सरकार रवि लामिछानेको होइन भन्ने कुरो थाहा छ, रासोपाको होइन भन्ने कुरो थाहा छ। किनभने रासोपाका सबै सांसदहरूलाई बालेन शाहले के भनेको छ भने तिमीहरू मूल्यहरूले मलाई सांसद प्रधानमन्त्री बनाएको, तिमीहरू सबैले सांसद मैले बनाएको, बालेनलाई प्रधानमन्त्री भने पछाडि घन्टीमा भोट आएको, त्यही भोट बढी भएर तिमीहरू सांसद हुन पाएको। बालेनलाई यो कुरो थाहा छ नि त, त्यसकारण उनीहरूसँग परिचय नै गर्दैनन् नि।
भनेपछि अब माइलो मुखियाले शिरपेच लाउने दिन चाहिँ नजिकै छ त।
यो एउटा सङ्केतको रूपमा फ्याट्टै राखेर भन्नु ठोक्न मिल्छ, नत्र किन चाहियो अहिले यतिखेर आएर? सुदन गुरुङको त्यत्रो आरोप लगाएको फाइल खोल्दा पुरै क्लिन भेटियो, पुनः गृह मन्त्रालयमा छिराइयो भने अब ज्ञानेन्द्र सरकारलाई माथि लागेको आरोपको पनि फाइल खुल्छ, क्लिन चिट आए पछाडि उनलाई पनि पुनर्बहाली गर्ने हो क्या
अह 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 लाने हो बग्गी चढाएर नारायणीमा।
लाने।
तपाईँ त हर्षित हुनुहुन्छ त, अहिले त खुसी हुनुभयो त।
म चैते राजावादी हो, वर्षको एक महिना म गरिहाल्छु, एक महिना राजावादी हो
सुदन गुरुङको त प्रशंसा पो गर्न थाल्नुभयो त। सुदन गुरुङको त प्रशंसा पो गर्न थाल्नुभयो त।
गर्छ, म राम्रो कामको प्रशंसा गर्दैन
भर्खरै मुड चेन्ज भयो तपाईँको।
होइन। म फेरि यसो मानेमा खुसी भएको होइन, यो तपाईँको प्रसङ्गले खुसी भएको। सुदन गुरुङको प्रक्रिया पुगेको छैन, बालेनलाई बदनाम हुन्छ, मलाई त्यसको रिस उठ्या हो, बालेनको आयु घटो क्या। फेरि मलाई सुदन गुरुङ आएर घट्या होइन, प्रतिवेदन पहिला प्रकाशित नगरेर घट्या।
भनेपछि अब राजा नारायणी लाने एक खालको तानाबाना सुरु भयो।
अब मैले पनि यो बोल्ने, अब भोलिदेखि राजावादीहरूको खपिसक्नु हुँदैन, तिनले पनि खाने भयो खसी। उसै त बालेनले राजा ल्याउँछ भनेर ब्रुङ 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 भएर हिँडेका छन्,
आत्मरतिमा रमाउने भयो राजा।
देख्नु भएको छ नि तपाईँले त, नवराजावादीहरू कति छन् नि
बालेनले राजा ल्याउँछ भने भोलि सुदनले ल्याउँछ भन्ने भयो।
आमै। अब उनीहरूको यी आफू ल्याउनु सक्दैनन् नि फेरि कसैले नि, यो अर्काले ल्याइदिनु पर्ने कि दुर्गा प्रसाईले ल्याइदिनु पर्ने कि नरेन्द्र मोदीले ल्याइदिनु पर्ने कि सरकारबाट बाहिर निस्किन लाए प्रधानमन्त्रीले ल्याइदिनु पर्ने।
अह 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 अह
ठिक छ, अब रासोपाले पेलो भने बालेनले ल्याउँछन्।
तर दुर्गा प्रसाईले त मैले ल्याउँछु भन्थ्यो, उनले पनि हावा खाने भयो है दुर्गाले।
कसले? दुर्गा प्रसाईले भाग खोजिहाल्छन् नि। तिमी सुतेर बस्या राजालाई तिमी बाघ हौ भनेर मैले चिनाएको होइन, तिमी त बाख्रो जस्तो भएर बसेका थियौ त भनेर बाघ बनाएको, बाघलाई बाघ बनाएको मैले होइन भनिहाल्छन् नि, आइहाल्छन् नि, आफ्नो आफ्नो ठाउँ छँदैछ नि।
अह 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 अह
हुन त अब अहिले रासोपाले लिएर आएका भोटहरू त्यही होइन, एमालेको 15 लाख भोट घन्टीमा लिएर गएर जाग्न लाउने अराउने खेतालो चाहिँ ऊ दुर्गा प्रसाई।
तर अब भोलिबाट अह अह
एमाले सिध्याएको कसले?
दुर्गा प्रसाईले त निशानी हो
अनि एमाले सिध्याउँदाखेरि भोट गएको कहाँ? घन्टीमा।
घन्टीमा।
अनि घन्टीले लिएर आएको भोट चाहिँ दुर्गा प्रसाईले ल्याइदिए होइन।
अह
अब घन्टी दुर्गा प्रसाई देख्दाखेरि च्याप च्याप समातेर झ्याप झ्याप लिएर जान्छ। कुखुराको बालेले आउँदै जाँदै च्याप्प समाउँदै दुर्गा प्रसाई।
त्यस्तो बनायो है। खैर अब भोलिबाट राजावादीहरूले सुदन गुरुङ जिन्दाबादको नारा लाउने भए।
अब व्याख्या र टिप्पणी समाचार आउने भयो, आउने भयो।
आज रातभरि निन्द्रा लाग्दैन राजावादीहरूलाई,
अब कसलाई ओरिजिनल के त्यो छ नि, छदमबेसी राजावादीहरूको त निन्द्रा आजै लाग्दैन नि राजेन्द्र ओलीलाई।
किन भन्नुहोस् त?
अब एजेन्डा दुर्गाले लिएर जाँदाखेरि त दुर्गा फसाउन निम्ति गिरिबन्धु ओलीसँग मिले, अब बालनले लगिदियो भनेदेखि त त्यही भएको ज्ञानेन्द्र शाही पनि लिएर गइदिन्छ, खत्तम।
ज्ञानेन्द्र शाहीको एजेन्डा हराउने हो।
के एजेन्डा नि, ज्ञानेन्द्र शाहीले लगिदिन्छ नि, उसले भित्र्याइदिन्छ। त्यसमा त त्यो होइन डिभोर्स दिनु पर्दैन, थप्न मिलिहाल्छ।
तर अब ज्ञानेन्द्र शाही त घाँडो हुन्छ नि त, फेरि जहाँ ल त्यहाँ घाँडो हुने मान्छे हो नि त ज्ञानेन्द्र शाही।
कस्तो गाँडो भित्र्याएर लिएर आए पछाडि दोस्रो पटक लिएर आएको छ नि, पहिलो गएको श्रीमती भित्र फर्काएर लिएर आएको हुन्छ नि, अब त्यस पछाडि घाँडो हुन्न श्रीमती,
किन भन्नुहोस् त? जसरी पनि एडजस्ट गरेर बस्नुपर्ने हुन्छ।
पाउनु पर्दैन। उता नबिगेर अनिखेर फर्केर आएपछि
चुप लाग भनेपछि ज्ञानेन्द्र शाही चुपचाप।
गल्ती गरिसके पछाडि त्यो त लाइनमा आइहाल्छ नि, कस्तो कुरो गरे,
तर अब कहाँ कहाँ हिँड्छन् ज्ञानेन्द्र शाही? कुनै बेला म कम्युनिस्ट हो भन्थे, फेरि राजावादी भए, अब घन्टीमा
केही पनि होइन। ए भयो ती सबै स्वयंवादी हुन्, यी आफू बन्न आएका हुन् जम्मै, कोही कसैलाई बनाउन आएका होइनन्। यी आफू बन्दा बन्दै हामी पनि बन्छौँ कि भनेर आशा मात्रै गरे हो, आफू बन्नलाई आफैले लड्नुपर्छ।
राप्रपाको नेतृत्व बन्लान् ज्ञानेन्द्र शाही, राप्रपा हाँक्लान् भन्ने छ नि त मान्छेलाई।
आइट त्यो कत्रोको त्यस पछाडि गएर नारायणमानको भक्तपुर पनि सिद्धियो, ज्ञानेन्द्र शाहीको त जुम्ला पनि निख्रिन्छ।
अब महावीर पुन बन्नुभयो, यो त खुसी हुनुहोस् न तपाईँ। ल सुदन गुरुङ भन्दा त तपाईँ दुखी हुनुभयो।
एकदम एकदम हाम्रा कबाडी मन्त्री होइन, कबाडी मन्त्रीले एउटा शब्द, यहाँ फेरि म व्यापक खुसी छु, फेरि व्यापक नवप्रवर्तन भन्ने शब्दलाई पर्यायवाची बनाउन सफल भएका महावीर पुन सोही शब्दमा त्यही शब्द राखेर मन्त्रालय खुलो, त्यो मन्त्रालयमा पहिलो पटक महावीर पुनलाई नै लगियो।
किन भन्नुहोस् त?
योभन्दा स्वागतयोग्य काम त अर्को हुँदै हुँदैन नि। तिनले बिगार्दैनन् थाहा छ, बनाउँछन् बनाउँदैनन् त्यो गर्नु, उनले काम गरिरहने मान्छे हुन्, बिगार्दैनन् थाहा छ, त्यो स्वागतयोग्य। किनभने नवप्रवर्तन भन्ने शब्दका प्रणेता भनेर भन्दै हुन्छ। रवि लामिछानेले फुटबल हो कि होइन, ऊ वर्ल्ड कपको फुटबल हिजो पेलेले ठोको, हिजो म्याराडोनाले ठोको, आज नेमारले हिर्काएर हैरान छ।
हो हो
मेरो गाउँले हे साथीलाई फुटबल बनाएर छोडे, गाउँले खुसी छ, त्यो बलले दना खाए पछाडि पोस्टभित्र छिर्दो रहेछ, गोल भन्छ गाउँले। अब गरौँ के, गरौँ के,
भनेको रवि लामिछाने भनेको फुटबल हो, घरि सुदन गुरुङले हान्छ।
फुटबल हो ठोके। हिजो शेरचन्द ओलीले लिएर गएर जाके
हिजो शेरचन्द ओलीले चार्ज गरे पेनाल्टी, अहिले फेरि कहिले बालेनले कहिले सुदनले पालै पालो ठोक्या छन्, ठोक्या छन्।
ल सुन्नु न, अब पार्टीको सभापति
यस्तो यस्तो नहुने आरोप नलगाउनुहोस् क्या तपाईँले।
कस्तो आरोप लाउनु मैले, कति पेल्छौ कति। अब
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद विशेष छ दर्शकवृन्द, किनभने 26 दिनका दिन मन्त्री भएको 26 दिनका दिन सुदन गुरुङले राजीनामा दिनुभयो। उहाँको बिचौलिया दीपक भट्टसँगको सेयर कारोबारका विषयलाई लिएर उहाँले राजीनामा दिनुभयो। अन्ततः छानबिन समितिले उहाँलाई कुनै खालको दोष नदेखाए पछाडि, क्लिन चिट दिए पछाडि अहिले फेरि गृह मन्त्रालयमा 1.5 महिना पछाडि कमब्याक गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाहको अब रफ्तार रोकिँदैन, किनकि अब भाका मिल्ने, राइम्स मिल्ने खालको गृहमन्त्री प्रधानमन्त्री बालेन शाहले पाउनु भएको छ। भनेतर्फ एकातर्फीको व्याख्या विश्लेषण छ भने अर्कातर्फीको अर्कै छ। अर्कातर्फीको के छ भन्ने विषयमा आज हामी यो पनि जान्नेछौँ। र सँगसँगै महावीर पुन विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बन्नुभएको छ, जुन मन्त्रालय नेपालमा अत्यावश्यक थियो र भनेको छ महावीर पुनलाई नै विज्ञान प्रविधि मन्त्री बनाउनु भनेको right time, right man, right time, right palace हो भनेर भनिएको छ। कि यो साँच्चीकै त्यस्तै हो भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यति मात्रै होइन, सदनका विषयवस्तु पनि कुराकानी गर्नेछौँ। लगातार प्रतिपक्षले सदन अवरुद्ध गरिरहेको छ, मत ल्याउन नसक्ने, सदनमा राष्ट्रसभाको 2/3 झन्डै, तर सदन अवरुद्ध गर्ने यो के प्रोपगान्डा रचिरहेको छ प्रतिपक्षहरूले, के ताण्डव मचाइरहेका छन् काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले, अझ त्यसमा श्रम शक्ति पार्टीले पनि भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। सरकारलाई असफल बनाउन किन लागिरहेका छन् त्यतिका शक्तिहरू भन्ने विषयमा कुराकानी गर्नेछौँ। र सुदन गुरुङ फर्किसके पछाडि अब भ्रष्टाचारीहरूको निध हराम हुने भएको छ। व्यापारीदेखि लिएर सरकारलाई दबाब प्रभावमा राखेर हिजो काङ्ग्रेस एमाले शेरचन ओलीलाई दबाब प्रभावमा राखेर मालामाल उनीहरूको निधराम हुने भएको छ। सबैको हातमा हत्कडी लाग्ने होला छ, अब सबै हिरासतमा जाने होला छन् भन्ने चर्चा परिचर्चाको बिचमा त्यस्तो होला त भन्ने प्रश्न पनि हामीसँग छन् र यिनै प्रश्नको सरगर्मीमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ आज सुदन गुरुङ फर्किनुभयो, धमाकेदार इन्ट्री सुदन गुरुङको। अब सुदन गुरुङ आइसके पछाडि प्रश्नहरूको भागाभाग हुन्छ, निधराम हुन्छ, सबैको पाता कसिन्छ, सबैलाई लगाइन्छ हत्कडी भनेर भनिएको छ। के त्यस्तै होला त?
हुँदैन। अब आजबाट सरकारमाथि निराशा बढी बढ्यो, घट्यो होइन बढ्यो, सरकारको आयु घट्यो
के हुन्छ? किन भन्नुहोस् त? कसरी बढ्यो? जहाँकै चौतर्फे वाइ वाइ छ सरकारको।
छ। गर न वाइ वाइ गर्छ त, नेपाली जनता हो, फुटबल हान्छ उहाँ नेमारले, गोल भन्छ यहाँकाले, भन भन रमाइलो भयो गर। यो गलत हो। आज सुदन गुरुङलाई आज नियुक्ति गर्नु हुँदैन थियो। पहिला प्रतिवेदन बाहिर लिएर गएर प्रतिवेदनमाथि प्रश्न, प्रतिवेदन पढेर अनि जनतालाई ढुक्क बनाएर लिएर जानु पर्थ्यो। प्रतिवेदनमा खोट छ र त प्रकाशित भएन कि प्रतिवेदन आए कसले भन्दिनी, फ्याट भन्दिनी, कति पेजको, 45 पेजको भने होइन, छ डाउनलोड पिडिएफमा आउँछ,
तर प्रतिवेदनले क्लिन चिट दियो छानबिन समितिले? छैन छैन।
अनि जे भन्यो त्यो पत्याइदिनु पर्ने हामीले।
तर यो देशका सबै मिडियाहरूले क्लिन चिट दिए, क्लिन चिट पाए सुदन गुरुङले भनेर छापेनन् समाचार। तपाईँले मात्रै विरोध गरेर हुन्छ?
त्यस्ता त्यो हुँदैन क्या। यस्ता कुराहरू तपाईँहरूलाई कसलाई मनपर्छ परोस्। 2 दिन फेरि गृह मन्त्रालय खाली हुँदाखेरि केही झाँट जानेवाला थिएन हाम्रो देशको। प्रतिवेदन पहिला लिएर आएर प्रतिवेदनमाथि जनताका प्रश्नहरू सुनेर त्यस पछाडि गएर सुदन गिरी साँच्चीकै नुहाएर आएको मान्छे रहेछ भन्ने थाहा पाएर नियुक्ति गरेको थियो भने चोखो मान्छे बस्यो भन्ने हो। अहिले
त्यसो भए तपाईँको भनाइअनुसार गृह मन्त्रालय खाली राख्नु।
2 दिन खाली हुँदा के फरक पर्थ्यो? प्रतिवेदन आइसकेको थियो होइन, किन निकाले अस्ति त्यही थियो भने। हिजोको दिन न्यून भिजिबिलिटीलाई सदना पुरै विपक्षीहरूले राजीनामा दे, राजीनामा दे, 50 लाखले 50 लाखले भन्दाखेरि 4 महिनासम्म सदन बन्द नगयो के संसदमा बाट राजीनामा ल्याएको थियो? न न्यून भिजिबिलिटी राजीनामा दियो, न गिरिबन्धु ओलीले न्यून भिजिबिलिटीलाई हटायो।
आहा आहा
त्यो राख्नुहुन्थ्यो। सुदन गुरुङ उत्तमै थियो भनेदेखि किन हटाएको 26 दिनमा बेइज्जत गरेर?
आहा आहा।
अनि अहिले उसलाई लिएर आउँदाखेरि छानबिन गरौँ, कति राम्रो शब्द थियो।
अब एउटा
प्रश्न उठो, बालेन शाहको सबैभन्दा नजिकको साथी, अरूलाई नदिँदा नदिँदै रवि लामिछानेहरू यिनीहरूलाई सोध्दै नसोधी बनाएको गृहमन्त्री, उसले उसलाई पनि छोडेन है, राजीनामा गरायो। प्रतिवेदन आयो, प्रतिवेदनमा उसको दोष देखिएन, दोष नदेखिए पछाडि उसलाई साथीलाई अप्ठ्यारो पारेन, उसलाई फेरि गृहमन्त्रीमा लिएर आयो। आहा हुन्छ नि, त्यो यस्तो पो भयो।
यस्तो पो भयो त।
तपाईँलाई थाहा छैन रामायणमा
आहा आहा। तर यो सबै भन्ने कुरा के विरोधीहरूले भन्ने कुरा हो।
रामले लङ्का जितेर पक्नु पर्नु हे टिनाका विरोधीले, म विरोधी, मलाई यो सरकार लामो समय टिक्नु परेको छ, म विरोधी। रामले रावणलाई जितेर सीता फिर्ता ल्याउँदा सुग्रीव हनुमान जम्मा नरनील जम्मै राखेर त्यहाँ बाँदर सेनाहरू जम्मै राखेर साँचीमा राखेर आगा पोलेर लिएर आएको सीता घरमा लिएर आएर गर्भवती पनि आए पछाडि यत्रो रामे जस्तो अर्काले ल्याए श्रीमती ल्याउने म भनिदियो उहाँ लुगा धुने धोबीले गर्भवती सुहाली लिएर आएर यहाँ के अरे त्यो हाम्रो नारायणघाट होइन, रामलक्ष्मण देवघाटमा होइन, त्यो जङ्गलमा लिएर आएर छोडे होइन हारी फुपूलाई,
आहा। आहा आहा आहा। देवघाटमा हो। त्यो रामेले, अयोध्याको रामेले हो।
हो कि होइन?
खैर अब एउटा बोधराजले विरोध गरेर के हुन्छ त?
छैन। सुन्नुहोस्, अब सुदन गुरुको यस्ता कुरा नगर्नुहोस्, म के पनि हुँदैन।
देशका 3 करोड नागरिकले खुसी छन् आज
रासोपाको मन्त्री सुन्नुहोस्, ए 3 करोडको कुरा नगर्नु न, हर्क साम्पाङ पनि 3 करोडमा पर्छ। बोधराज मात्रै भने तपाईँले
भनेको तपाईँ पनि माटे पार्टीमा अब।
नगराउनु न, त्यो हरकतको फेरि हरकतसँग जोड्नुहुन्छ, मेरो आफ्नो तर्क दिनुसँग जोड्नुहोस् न।
आहा
सुदन गुरुङलाई मैले गृहमन्त्री भयो भनेर गाली गरे होइन, विरोध गरे होइन।
आहा।
सुदन गुरुङ आएर मलाई केही ल म भ्रष्टाचारी होइन, मलाई समाउँदैन, म ढुक्क छु है।
सुदन गुरुङको सट्टा तपाईँ गृहमन्त्री बन्ने होइन, तपाईँ प्रतिस्पर्धी होइन।
म सुदन गुरुङको सट्टामा म प्रधानमन्त्री पनि होइन, मलाई गृहमन्त्री खाने पनि ठाउँ पनि छैन, अब मेरो क्षमताले भ्याउँदा पनि भ्याउँदैन होइन, त्यो मैले पाउँदा नि पाउँदैन, मेरो क्षमताले भ्याउँदा नि भ्याउँदैन।
आहा आहा हा
उही रविले प्रधानमन्त्री त्यागे जस्तो मैले पनि मन्त्री त्यागे मान्छे हो।
हा।
होइन, नपाउने भयो पछाडि त्याग्न गाह्रो छैन, त्याग्नु होइन।
जोसुकै बना भनेर त्याग्नेको हो।
अब मैले तपाईँको सुन्नुहोस् है, तार्किक रूपमा म आज गाली खाने हो, गर गाली, मलाई काहीँ केही छैन, मलाई चित्त मन लाग्छ, गरून् जम्मै गरून् के।
तपाईँलाई आज आमा चकारी गाली गर्छन् क्या, मुख छाड्छन् तपाईँ माथि आज।
म अहिले कहिले चाहिँ मागिराखेको छु र अर्कालाई र मलाई छोड्लान् भन्ने पिर छ। मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली?
बोधराज तिमीले सुदनको विरोध गर्ने भनेर आज भन्छन् तपाईँलाई, दनक दिन्छन् आज।
म त सुन्नु न, सुन्नु, कान्छी श्रीमती फकाउनु गएछ, उसले भन्दै थियो अरे के, मसँग आउने कुन चाहिँले सुख पाइछ र तिमीले दुःख पाउली भन्थ्यो कि, मसँग आउने कुन चाहिँले चाहिँ सुख पाइछ र तिमीले दुःख पाउली, मलाई कुन चाहिँले राम्रो, मैले कुन चाहिँलाई चाहिँ राम्रो भनेको छ र मलाई राम्रो भन्नु अर्काले, होइन, मलाई थाहा होइन। एक जब कि सब बालनले त्यति गरिसके पछाडि प्रतिवेदन बाहिर फाले भएदेखि सुनमा सुगन्ध हुँदैन। प्रतिवेदन आफैले पढेर बाहिर नफालिकन अनि क्लिन चिट भने पछाडि पत्याइदिन पर्ने,
तर तपाईँ हावामा हुनुहुन्छ क्या, तपाईँ हावामा हुनुहुन्छ, वास्तविकता बुझ्नु पऱ्यो नि त, पोलिटिक्सको वास्तविकता बुझ्नु पऱ्यो।
बोलेन।
यो देशमा सबैभन्दा शक्तिशाली मान्छे को होला?
उसो भए यो देश अहिले सरकार परिचालित छ अर्काबाट, नसौचालित। तपाईँले भने शब्दले
देशको सबैभन्दा शक्तिशाली आजको पर्सन को?
पर्सन त उयो शक्तिशाली त जसले मानो त्यसैको शक्तिशाली त हो नि। अहिले सुदन गुरुङले, बालनले, रवि लामिछानेले र दुई तिनजना आइजिबीहरू तिनजना अनि सेनापति हाम्रो सिग्देलले, यस्ता लगातारका 50जना मान्छेले मैले फोन गर्ने बित्तिकै ढ्याक्कै फोन उठाउने होइन, अनि मैले भनेको कुरोलाई नाइ नभन्ने, त्यो कुरो यति भयो मसँग 50जनाको नम्बर भयो भने नि यो देशको सर्वाधिक शक्तिशाली मै हुन्छु। कत्रो ठुलो कुरो गरे तपाईँले,
तर यो तपाईँको मनोगणन्ती गफ भयो।
कस्तो मर्डर गर्नुहुन्थ्यो नि तपाईँले। अहिले मैले बालेनलाई फोन गर्ने बित्तिकै यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आइट मान्नुहोस् त, अब बनाए पछाडि त भइहाल्यो नि त, तपाईँ सबैले माने त मान्नुहोस् न त।
यो देशको सबैभन्दा शक्तिशाली मान्छे सुदन गुरुङ हो। मान्नु न तपाईँ, मान्न तयार हुनुहुन्न? 1.5 महिनासम्म गृह मन्त्रालयको कुर्सी खाली राख्यो सुदन गुरुङको लागि।
त्यही भएर त परिचालित सरकार आयो भने भयो नि त, हामीलाई डर त्यसको हो।
यो देशमा बालेनभन्दा पनि शक्तिशाली, बालेनभन्दा पनि शक्तिशाली त सुदन हो भन्छन् मान्छेहरू।
म परिचालित भन्दिनँ थिएँ क्या, पहिला त्यो लिएर गएर हो नि। रवि लामिछाने भन्दा बालेन, बालेनभन्दा सुदन, सुदन अर्काले हराएको मान्ने मान्छे।
तपाईँले रिस गरेर हुन्छ, डाहा गरेर हुन्छ?
अब कस्तो देश भन्ने कुरो आफै विचार गर्नुहोस्।
सुदनभन्दा उता भद्रकालीतिर।
अब है, अब कता पर्छ, भद्रकाली पर्छ कि गोर्खाली पर्छ? गोर्खाली पर्छ, भद्रकाली हो कि गोर्खाली हो? रवि लामिछाने भन्दा शक्तिशाली बालेन, बालेनलाई तल लाउने र सुदन, सुदन चलाएको भद्रकाली कि र गोर्खाली?
के अमेरिकावाली?
न अब अर्को, अब त सर्टकट
जे पनि हुनसक्छ होइन?
होइन,
तर विरोध गर्नुको आज चाहिँ अब क्लिन चिट पाएर गृहमन्त्री भएको मान्छेको
होइन। मैले यस्ता सुन्नुहोस्, तपाईँ प्याचा प्याचा विचार नबोल्नुहोस्। सबैभन्दा सिद्धान्त त कुरा के सुन्नुहोस् भने कि बालेन त्यो सुदन गुरुङलाई अस्ति हटाउनु हुँदैन थियो। अस्ति जसले प्रश्न उठायो र जुन प्रश्नलाई जवाफ दिनलाई सरकारलाई गाह्रो भएर सुदन गुरुङको राजीनामा मागियो, त्यसलाई जवाफ चित्तबुद्धो दिएर अनि सुदनलाई ल्याउनु पर्थ्यो। यति हो मेरो कुरो, यति हो।
योभन्दा अरू केही छैन
त्यो नगरे हुनाले यो सरकारमा खोट छ।
होइन? सबैले बोधराजले भनेको गर्नुपर्छ भन्ने के छ त सरकार?
आयो घटो के सरकार त, मैले भने गर्नुपर्छ भन्ने छैन, मलाई लाग्यो बोल्न पाउनुपर्छ भन्ने छ, मैले भने गर्नुपर्छ भन्ने छैन। सबैले भने, मैले भने मान्ने भए म बालेनलाई प्रधानमन्त्री बनाएर बस्थेँ अहिले।
अब आजसम्म तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई मुख छाड्नुभयो, अब आजदेखि तपाईँलाई मुख छाड्छन् जनताले।
यहाँ सुन्नुहोस्, खै कस्तो कुरो गरेँ मैले भनेको छाडुन्न, मैले भने जनता सबैले माने भए म अहिले बालेनलाई प्रधानमन्त्री बनाएर राख्थेँ, म आफै गइहाल्थेँ नि प्रधानमन्त्री। जनताले नमानेर पो म यहाँ बसेँ। अहिले 52 लाखले भोट मेरो पार्टीलाई चाहिँ हाले भयो नि, अनि बालेन हुन्थ्यो कि बोधराज हुन्थ्यो?
है, एकादेशको कुरा नगर्नुहोस् के यो लावण्य देशमा नि हुन, लावण्य देशमा पनि हुन नसक्ने, शिरसोतानीको कथामा पनि नभएको कुरा नगर्नुहोस्।
त्यो होइन, जनताले मानेको छैन त मलाई थाहा छँदै छैन। मैले कस्तो सिस्टम नै तपाईँको कुरा गर्नुहुन्छ, म एक्लो हुँ होइन, एक्लो, त्यसकारण सर्वाधिक छु।
एक्लो बृहस्पति
ए 378 दिन आन्दोलन गर्दाखेरि 100का 100% उपस्थिति जनाउन सकेका मान्छे हो म माइतीघर मण्डलामा। तपाईँले भन्नुहुन्छ भने गणितीय आधारले भन्छु म,
होइन, मान्न त तपाईँलाई मान्छेहरू मान्छन्, पहिला मुकुन्द घिमिरे हुनुहुन्थ्यो, अहिले त्यो स्थान बुधराजजीले लिनुभयो भन्छन् मान्छे। धेरै व्याख्या विश्लेषण अनेक तवरबाट गर्छन्।
जसले जसरी बुझ्छ त्यही गर्ने हो नि त, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। ल मलाई भन्नुहोस्, आजको दिन रवि लामिछानेलाई थाहा छैन यार, तपाईँलाई र मलाई होइन, रवि लामिछानेलाई एकैचोटि थाहा पाएको यसलाई गृहमन्त्री बन्दै
सबैभन्दा खुसी रवि लामिछाने हुनुहुन्छ आज सुदन गुरुङ गृहमन्त्री भएकोमा।
नहाँसी सुकै पाएन क्या त्यो। या
हर्षका आँसु झरेर रवि लामिछानेको मान्न तयार हुनुहुन्न?
यो हो क्या, म मान्छु, मैले मानेको छ। कसरी मानेको छु थाहा छ?
कसरी कसरी?
धनी बाउ कि एक्ली छोरी औताली खान पाउँछु भनेर बिहे गरे, अहिले गोडा मिचाइ मिचाइ मिच खानु छ नि सम्पत्ति मिच, बालेन शाह भित्रियाको होइन,
अह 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 ए बालेन शाह भनेकै धनी बाबुकी एक्लै छोरी
छोइसक्नु छ।
भित्री आए पछाडि म पनि आधा समय प्रधानमन्त्री खान्छु।
र अब रविले खुसी नभई सुख छ। रविले सुदन गृहमन्त्री बन्दै गरे भन्ने कुरो तपाईँले र मैले रविले एकैचोटि थाहा पाएको। अब ऊ हाँस्नुपर्छ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
अब पेले, अब जम्मैले त फुटबलको फुटबल के फुटबल, त्यही फुटबल हो दनक खाने।
अह अह अह
फुटबलले दनक खान्छ हेर्नुहोस् है।
अह
अनि
अह र चिया खाएर कुरा
रवि लामिछानेले, तपाईँको रवि लामिछानेले फुटबल हो कि होइन, ऊ वर्ल्ड कपको फुटबल हिजो पेलेले ठोको, हिजो म्याराडोनाले ठोको, आज नेमारले हिर्काएर हैरान छ।
हो हो।
मेरो गाउँले हे साथीलाई फुटबल बनाएर छोडे, गाउँले खुसी छ, त्यो बलले दनक खाए पछाडि पोस्टभित्र छिर्दो रहेछ, गोल भन्छ गाउँले। अब गरौँ के, गरौँ के,
भनेको रवि लामिछाने भनेको फुटबल हो, घरि सुदन गुरुङले हान्छ।
फुटबल हो ठोके। हिजो शेरचन्द ओलीले लिएर गएर जाके
अह हिजो शेरचन्द ओलीले चार्ज गरे पेनाल्टी, अहिले फेरि कहिले बालेनले कहिले सुदनले पालै पालो ठोक्या छन् ठोक्या छन्।
ल सुन्नु न, अब पार्टीको सभापति
यस्तो यस्तो नहुने आरोप नलगाउनुहोस् क्या तपाईँले।
कस्तो आरोप लाउनु मैले, कति पेल्छौ कति। अब चुनाव हुनुभन्दा अगाडि नै चुनाव जितिन्छ जितिँदैन थाहा छैन, पार्टी एकीकरण गर्ने भनेर कार्यक्रम राखेको छ।
अह अह
ल सोडेमदी बजेट ल्याउनुहोस् भनेर भने हो, अर्थमन्त्री पनि बनाइदिए।
अह अह
अब बजेट लेखे बिवाइडी लेखेछ, ल
अह बजेटमा अह
बजेटमा बिडिजिटी लेखे भए पनि कम्तीमा म बजेटै भनेर पढ्थेँ, बिवाइडी लेखिदिएछ।
ह
ल कतिलाई सहनु उसले,
चिया सेलाउनु भयो, बेला बेलामा खाँदै गर्नुहोस्।
कति सहनु। ल अब यहाँ गोल्डेन वाग्ले बदनाम, बिवाइडीमा के भएको हो, जम्मै भियतनाम,
आहा ए जम्मै भियतनाम, किनभने श्रीमती भियतनाम,
भियतनाम ससुराली ससुराली,
ससुराली भियतनाम,
यहाँ गोल्डेन वाग्ले बदनाम, बिवाइडी
घर अमेरिका, बसाइ नेपाल।
मन्त्री नेपालको।
यो देशमा अनेक हुन्छ। अब खैर, अब महावीर पुन बन्नुभयो, यो त खुसी हुनुहोस् न तपाईँ। ल सुदन गुरुङ भन्दा त तपाईँ दुखी हुनुभयो।
एकदम एकदम हाम्रा कबाडी मन्त्री होइन, कबाडी मन्त्रीले एउटा शब्द, यहाँ फेरि म व्यापक खुसी छु, फेरि व्यापक नवप्रवर्तन भन्ने शब्दलाई पर्यायवाची बनाउन सफल भएका महावीर पुन सोही शब्दमा त्यही शब्द राखेर मन्त्रालय खुलो।
किन भन्नुहोस् त? अह अह
त्यो मन्त्रालयमा पहिलो पटक महावीर पुनलाई नै लगियो। योभन्दा स्वागतयोग्य काम त अर्को हुँदै हुँदैन नि। तिनले बिगार्दैनन् थाहा छ, बनाउँछन् बनाउँदैनन् त गर्नु, उनले काम गरिरहने मान्छे हुन्, बिगार्दैनन् थाहा छ, त्यो स्वागतयोग्य।
अह अह
किनभने नवप्रवर्तन भन्ने शब्दका प्रणेता भनेर भन्दै हुन्छ, प्रणेतालाई म जन्मदाता त शब्दकोशमा पहिल्यै छ त, प्रणेता त्यसलाई प्रचार प्रसार गर्ने विज्ञापनदाता होइन, त्यो शब्द उनले लिएर आएर त्यसलाई मन्त्रालय बनाए, सो मन्त्रालयमा उनी आए।
जन्मदाता, प्रणेता।
यसमा म अब एकदम
अब किताब बेच्न जालान् कि नजालान् मन्त्री?
बेच्छन् तिनले किताब बेच्नलाई बाँकी छ भने बेच्छन्, छापेर बेच्छन् बेच्दैनन् थाहा छैन, बाँकी छ भने भोलि नै बेच्छन्, मन्त्रीको किताब लाउनुहोस् भनेर।
मन्त्री भइसकेपछि झन् फोटो खिच्ने पनि धेरै हुन्छ।
होइन खिचे के हो, उसले भनेर गफ गर्नलाई बडा मजा आउँछ। अस्ति
तर पुरुष भएदेखि चाहिँ अलिक साइड लाइन रहेछन्, महिला भयो भने चाहिँ सजिलै फोटो खिच्ने रहेछन्।
त्यता नभनौँ, धेरैसँग फोटो खिचेका छन् उनलाई, त्यो खाले मान्छे चाहिँ होइनन्।
त्यो एउटा भिडियो त्यो खालको देखेको मान्छेले टिप्पणी गरेका, मैले होइन।
होइन त्यो त बनाउँछन् होइन, त्यो बनाउँछन् गर्छन्। अब त्यसलाई अब साह्रै रिस उठ्यो भनेदेखि एआई भन्दै हुने रहेछ होइन। अब एउटा कुरो हुन्छ कि अब हाम्रो भाइलाई
उज्जा भनेर धकेलेको पनि देखियो होइन। महावीर कति उशृङ्खल हुन्, यस्तो उशृङ्खल मान्छेलाई मन्त्री बनाउने।
म मेरो हो कि भाइ भन्छु, रविलाई भाइ भनेर मेरो हो कि भाइ भन्छु। अनि मभन्दा 8 वर्ष त्यो जेठाले रवि दाइ भनेर रोएको नि सुनेको छु महिलाहरू।
महिलाहरू डाको छाडेर
त्यो मान्छे भेटिन्छ, त्यो त के छोड्नुहोस् न, फोटो खिच्छन् गएर।
कपाल खुइलिएर कालो मेहन्दी लगाएको थाहा छैन, सेतै भएर रवि दाई भन्दै चिच्याएका छन् डाँको छाडेर।
त्यति
अनि तपाईँले सम्झाउनु पर्छ ती मान्छेहरूलाई, किन
काकासम्म भने बरु सुहाउँछ क्या, आफूभन्दा कान्छो हुन्छ। दाइ कहिले कान्छो हुन्छ?
हुँदैन।
हाम्रो दाइ कान्छो म जेठो भन्दै हिँड्ने, हाम्रो दाइ कान्छो म जेठो, याद कुरा।
वाहियात कुरा होइन।
काका कान्छो हुन्छ होइन। बुढेसकालमा बाउले कान्छी लिएर आउलान्, जन्मेला बाउको भाइ आफ्नो काकै पर्छ,
अब विज्ञान प्रविधि मन्त्री भए महावीर पुन, तपाईँले भनिदिनु कबाडी मन्त्री भए होइन?
त्यो ठिक छ। कबड्डी मन्त्री भए है, मैले भने चाहिँ होइन नि, हाम्रा कबाडी बुढाले भने चाहिँ
कबाडी त आफैले भने म कबाडी भनेर, कबाडी वैज्ञानिक भनेर।
मलाई
अब कबाडी वैज्ञानिक मन्त्री भइसके पछाडि यो देशमा के बन्छ त? आविष्कार के हुन्छ त?
त्यो त के हुन्छ थाहा छैन मलाई।
सियो बन्छ?
आविष्कार होइन, यो देशमा बन्ने चिज धेरै छन्, सुन्नु न, बन्ने चिज धेरै छन्।
अहिलेसम्म त सियो पनि बनेन, अब सियो बन्छ?
अहिलेको हाम्रो गोल्डेन बजेटले अहिले त्यो नवप्रवर्धन मन्त्रालयले होइन, त्यही खेर गएका पिपिआरका पाइपबाट मुरली बनाऊ भने भिन्नै कुरो हो होइन, नत्र अर्को बन्ने चिज चाहिँ आविष्कार चाहिँ हुँदैन।
PVC pipe, CPVC pipe, GI pipe.
पाइपबाट मुरली बनायो भने मुरली र बाँसुरी बनाऊ भने बाँसुरी उनलाई त बाँसै चाहिएला होइन, मुरलीसम्म बनाउन सक्लान्, त्योभन्दा हुने केही होइन।
मन्त्री भयो भन्ने झन्डा हल्लाउने हो, त्यो
किनभने सुन्नुहोस्, त्यो किन बजेट चाहिन्छ क्या, ठिक छ।
ढिँडो पकाउने, खाने, बस्ने,
1% बजेट, पुँजीगत खर्चको 1% हालेको छ 4 अरब।
सुत्ने, आनन्दसित चकमन्द ढिँडो खाएर
4 अरबले नवप्रवर्धन के हुन्छ?
मन्त्रालयमै।
4 अरबले नवप्रवर्धन के हुन्छ?
तर चन्द्रयानै बनाउँछु भन्ने फुर्ती पनि लाग्यो अरे नि त महावीर पुनले।
पाइयो हो, लाग्न पाइएन भने। अस्ति मैले परिकल्पना गरेको थिएँ कि यसो
मलाई मन्त्री बनाऊ बालेन गएर भने रे उनले,
भनेन,
म चाहिँ रकेट बनाउँछु, मिसाइल बनाउँछु, यस्तो खालको आश्वासन दिए भन्ने छ।
त्यो केही नि भनेन। त्यो कहिले महावीर पुनले अगाडि आएको काम के गर्ने भने पछाडि यसो सोद्धाखेरि के बन्छ भने पछाडि दुईवटा फुट्या इन्भर्टरहरू भेटायो भने त्यसबाट यो फुट्या फुट्या जोड्दाखेरि अर्को दुईवटा पार्ट जोड्यो भने कस्तो चिज ओरिजिनल न सग्लो होला भन्ने चिज सोध्छन् उनी होइन। तर उनी लक्ष्य राखेर माथि सोचेर राख्दैनन्, उनी यो गर्नै पर्छ भनेर लाग्दैन, उनी गरिरहेछन्।
त्यति माथिको सोध्दैनन्।
गर्दै जाँदा के हुन्छ हुन्छ
भनेको महावीर पुन भनेको ग्यारेजमा काम गर्ने हो भने उनले ग्यारेजका काम राम्रो ज्ञान छ होइन, त्यसमा ग्यारेज मन्त्री।
होइन होइन हो, यस्तो हुन्छ। हरेक वैज्ञानिकहरूको सुन्नुहोस् न, यहाँ सुन्नु न, हरेक वैज्ञानिकहरूको कुरो हुन्छ, we are all scientist भन्छन् होइन। तपाईँ र मलाई थाहा छ कि छैन, वैज्ञानिक हामी पनि हो नि। हामी गएर सर्र गयौँ, आपाबाट हेऱ्यौँ, आँप टिप्यौँ, एउटा आँप टिपेर खायौँ, एउटा आँप जम्मा चाखे पछाडि अरू एउटा पनि आँप चाख्नु पर्दैन, यो बोटको आँप अमिलो छ जबै भनिदिन सक्छौँ नि हामी एकैचोटि। पारी जङ्गलबाट धुवाँ उडो, त्यहाँ आगो लाग्यो, हामी पनि भन्ने ठ्याक्कै मिलाउँछौँ, हो कि भन्नुहोस् न, आउँदैन त्यो। सुन्नुहोस् है, विज्ञान यहाँ सुन्नु, मैले अब तपाईँले वैज्ञानिकहरूको ल्याए हुनाले एउटा कुरो, we are all scientist, कुनै पनि कुराहरूलाई हामीले प्रयोग गर्दै जाँदाखेरि भेटिन्छ है, प्रयोग गर्दै जाँदाखेरि जान्दछ नि त होइन।
अब सुन्नु सुन्नु सुन्नु, हो सबैजना वैज्ञानिक हो, साँच मात्रै सोच्न सक्नु पर्यो, चिन्तन हुनु पर्यो।
त्यो बच्चाहरूले पनि पहिलोपटक लिएर जाँदाखेरि आगोको झिल्को राम्रो लाग्छ, सब समाउँछ, दोस्रो पटकदेखि आगो छेउमा लिएर जाने बित्तिकै भाग्छ, पोल्छ भन्ने थाहा पाउँछ।
हो हो
त्यो उसले पहिलोपटकको ज्ञान थाहा पाएकै हो, आगोले पोल्छ भन्ने कुरा थाहा पाएको हो, त्यो लिएर जान्छन्।
हो हो
अब वैज्ञानिकहरूकै कुरा गर्दाखेरि तपाईँको के हुन्छ भनेदेखि उपियाको कान कहाँनिर हुन्छ भनेर पत्ता लगाउन खोजेछन् पहिला, हेर्नुहोस् है, कान खोज्दै गयो, पहिला सुरुमा एन्टिना काटेछन् माथिको उपियाको, हो, एन्टिना काट्दाखेरि पनि उफ्री भने उफ्रिँदो रहेछ, उफ्रियो।
उपयाको कान खोज्दै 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 हिँड्ने मान्छे। उपयाको
त्यस पछाडि गएर अगाडिको हात खुट्टा काटियो, अगाडिको खुट्टा काटेर उफ्री भन्दाखेरि नि प्रयत्न गरो उसले, पछाडिको खुट्टा काटियो, प्रयत्न गरो, पछाडिको देब्रे खुट्टा उ गरियो होइन, उफ्री भनियो, उफ्रिएन। अब पत्ता लगाए कि वैज्ञानिकले उपियाको कान पछाडिको देब्रे खुट्टामा हुन्छ। यस्ता असफल प्रयत्नहरू धेरै हुन्छन् वैज्ञानिकका। जुन सक्सेस हुन्छ त्यसले विश्व बजार खान्छ र त्यसैले नाम राख्छ। वैज्ञानिकहरूका असफल प्रयत्नहरू धेरै हुन्छन्।
मात्रै के हो भने सफल हुनेको नाम आउँछ, असफल हुनेको नाम आउँदैन।
होइन, सफल भएको वस्तुको नाम आउँछ, जसले बजारमा राम्रोसँग ठाउँ लियो भनेदेखि सँगसँगै उसको नाम पनि लान्छ।
अब रवि लामिछाने अहिले यति परिपक्व राजनीतिक नेतृत्व भयो कि उनले सबै राजनीतिक दलहरूसँग छलफलका लागि बैठक पनि डाके, गगन थापा पनि गएनन्, केपी ओली पनि गएनन्, प्रचण्ड पनि गएनन्, होइन? किन हेपेका रविलाई?
हेप्या होइन, हेप्या होइन, केही गरेको छैन।
रुलिङ पार्टीको अध्यक्ष सभापति होइन रवि लामिछाने?
हो हो,
भारतले रातो कार्पेट दच्याएर मोदीसँग मुलाकात गरेको मान्छे होइन?
जम्मै गर्यो, जम्मै गरे हो, जम्मै गरे हो। मेरो घर लिलाम गरेर किन्नीले भोज खान बोलायो भन्दैमा म त्यही घरमा चाहिँ छिर्दिनँ क्या।
त्यही भएर नगएका हुन् काङ्ग्रेस।
मलाई ऋण बोकाउने, फसाउने, ऋण खा भनेर उचाल्ने मान्छेले लिलाममा मेरो घर किन्ने, अनि त्यो घरमा बैठक बोलाएर म जान्छ? शेरचन्द ओलीको खाइपाई आएको भाग ख्वात्तै खसी होइन, कहाँबाट जान्छ?
गगन थापा पनि गएनन् नि,
उसैलाई चुनाव हराइदिए त। अनि
भनेको जेसुकै गरोस् बाल रविले, मतलब बाल मतलब छैन।
अब उनीहरूको बिचमा अब सौहार्दपूर्ण वातावरण बनिसकेको छैन। रवि लामिछानेलाई हिजो पेलेले फुटबल हानेजी गरेर हान्ने तिनै हुन् होइन। उनीहरूलाई के थाहा थियो भनेदेखि उनीहरूले लिएर गएर ज्योतिषलाई देखाएको, तिमीहरूको होइन राहु र सूर्य के शनिको सङ्कटा छ, त्यो दुइटै पार्ट रविमा देखिन्छ, बेलैमा साधना नगरेदेखि तिमीहरूलाई यसले अप्ठ्यारा पार्छ भने पछाडि राहु सङ्कटा साधना गर्न गएका होइनन् ती शेरचन्द ओली रवि लामिछाने माथि। अनि आज आखिर रावणको पनि त्यो शनिदेवलाई नै थुनेर राखेको थियो नि त, त्यो के अरे मेघनाथ जन्मिँदाखेरि। मेघनाथ जन्मिने बेला ग्रहको स्थिति राम्रो भएन, सबै ग्रहहरूलाई खिचेर रावणले उसको शक्ति थियो नि त लिएर आएर राख्या। अनि शनिलाई चाहिँ शनिको दृष्टि छोरालाई पर्छ भनेर खुट्टाले कुल्चेर बस्या होइन। खुट्टामा कुल्चेर निहुरिने बेलैमा मेघनाथ जन्मिसकेको थियो, शनिको दृष्टि परिसकेको थियो। अनि शनिले त्यस पछाडि गएर उनले ठाउँ फेरिदियो, शनिले ठाउँ फेर्यो, ठाउँ फेरे पछाडि कुल्चिया, ठाउँ फेर्दाखेरि अनि कुल्चिने बेलामा मेघनाथलाई देखिसकेका थियो, कसले? शनिको दृष्टि परिसकेको थियो। अनि शनिलाई थुनेर राखेको छ क्या, त्यो थुन्न लिएर जाने बेला रावणमाथि पनि शनिको दृष्टि पऱ्यो, तर त्यतिखेर आफ्नो शक्तिले उनी थेगिया थिए। लास्टमा मेघनाथ पनि गयो, रावण पनि गयो।
ल अब सुदन गुरुङले पदभार सम्हाले पछाडिको पहिलो निर्णय दरबार हत्याकाण्डको फाइल खोल्ने आयो। एक्सक्लुसिभ समाचार, सकिङ हुने समाचार आयो।
उसो भए आउँछन् माइललाई राजा आउने सङ्केत हामी यति छिटो भन्न सक्छौँ।
यो राजा ल्याउने लाइन सुरु भयो, किनभने अब राजा दाइमाराको चाहिँ
भयो, क्लिन चिट उता दिने र के को र सुदनलाई मात्रै, सुदनलाई मात्रै होइन, माइला मुखियालाई पनि
माइल मुखियालाई क्लिन चिट दिन अब आयो गुरुङको छोरो।
क्लिन चिट दिने होइन, दिने नदिने होइन, उनीमाथिको आरोप हटाउने
अब माइल मुखियाको बसा पुर्खा पनि गोर्खाको, गोर्खा पृथ्वीनारायण शाह त गोर्खाको हो नि जिजु।
कहाँ हो हो। अहिले सरकार कसको,
अब अहिलेको गृहमन्त्री पनि गोर्खाको,
अहिलेको सरकार चाहिँ कसको नि?
अहिलेको सरकार पनि गोर्खाको। अब सुदन गुरुङ सबैभन्दा पावरफुल मान्छे।
सुन्नु होइन, गोर्खा भएर त हिजोको बाबुराम कामी पनि त त्यहीँकै थिए नि होइन, जसले सिद्ध्याइदिए त होइन।
तर एउटा सन्देश यो दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णय चाहिँ किन गरे त? ल
यही शब्द बोलेका छन् भने यसा राजसंस्था पुनरागमनको सङ्केत दिन्छ, यसले
आयो समाचार, राज संस्था पुनरागमन।
पुनर्स्थापना पुनरागमनको सङ्केत दिन्छ। अब यसमा हामीले बालेन शाहलाई अहिलेको सरकार रवि लामिछानेको होइन भन्ने कुरो थाहा छ, रासोपाको होइन भन्ने कुरो थाहा छ। किनभने रासोपाका सबै सांसदहरूलाई बालेन शाहले के भनेको छ भने तिमीहरू मूल्यहरूले मलाई सांसद प्रधानमन्त्री बनाएको, तिमीहरू सबैले सांसद मैले बनाएको, बालेनलाई प्रधानमन्त्री भने पछाडि घन्टीमा भोट आएको, त्यही भोट बढी भएर तिमीहरू सांसद हुन पाएको। बालेनलाई यो कुरो थाहा छ नि त, त्यसकारण उनीहरूसँग परिचय नै गर्दैनन् नि।
भनेपछि अब माइलो मुखियाले शिरपेच लाउने दिन चाहिँ नजिकै छ त।
यो एउटा सङ्केतको रूपमा फ्याट्टै राखेर भन्नु ठोक्न मिल्छ, नत्र किन चाहियो अहिले यतिखेर आएर?
हगनीको बेला लगनीको बेला हगनी भन्नु जस्तो।
यो देशमा अहिले करप्सनको यत्रो ऊ छ, रोजगारीको यतिको अवस्था मिलाउनु पर्ने छ, विदेश जानेहरूलाई विदेश जानबाट रोक्नलाई अर्को उपायहरू खोज्नु पर्ने छ, देशमा आय आर्जनको लागि स्रोतहरू खोज्नुपर्ने छ, यो विषयमा छलफल र बहस गराउनु पर्ने छ, जसको लागि थप नगद चाहिने छ, बैङ्कमा पैसा असरालले छ, सोको सही सदुपयोग गर्दाखेरि कसरी आय आर्जन र त्यो बैङ्क पनि स्ट्यान्ड गरौँ र जनतालाई पनि अगाडि बढाउँ, अनि बाहिर जानेलाई पनि रोकौँ, बाहिर गएकालाई पनि फर्किनलाई होइन, कम्तीमा दुःख पाएको त आउँछ नि त, त्यो लिएर आउने वातावरण बनाऊ। यो विषयमा छलफल गरौँ भनेदेखि युट्युबमा मैले भनौँ भने पनि 2000ले हेर्ने हो, त्यसले पनि कुरो बुझ्दैन।
होइन, यो देशका जनतालाई पैसा चाहिएको छैन नि बोधराज,
किन नचाहिनु, चाहिए पैसा अहिले चाहिए, आउँछ अरे भन्ने ठाउँ। अब यो देशको जनता त के भन्छ राजनीति त सुन्नुहोस् न, यो देशको जनता के भन्छ सुन्नुहोस्, तपाईँलाई जनतालाई पैसा चाहिएको छैन भन्ने कुरा म विश्वस्त छु।
जनतालाई त राजनीति चाहिएको छ। तपाईँले राजनीतिक कुरा गर्नुहोस्।
हाम्रो देशको जनताले अहिले कर्मचारीको मात्रै रहेछ सरकार, त्यसको मात्रै तलब बढायो भन्छ। ए बाबा, कर्मचारीको तलब नबढिकन जनताको दिनाचार्य चल्दैन, पैसा ल्याउने होला कि नि, त्यही हो, त्यसकारण लाख चाहियो भने मैले। त्यो 3,000 रुपियाँ पैसा त्यो गरिबको छोरा 6,000 रुपियाँ पैसा, कोठा भाडै 9,000 बढिसक्यो, त्यस पछाडि सरकारले बल्ल 6,000 तलब बढाइदियो, 30,000 खानेको 6,000 बढायो त अनि 3300, 6,300 होइन, जम्मा 6300 बढाइदियो सरकारले। अनि त्यति पैसा बढ्दाखेरि ओ हो भन्छ, जबकि जनतालाई, किसानलाई सरकारले पैसा दिँदैन, व्यापारीलाई सरकारले पैसा दिँदैन। अनि त्यसपछि गएर यातायात व्यवसाय निजी क्षेत्रलाई सरकारले पैसा दिँदैन, राष्ट्र जम्मैतिरबाट सरकारले पैसा लिन्छ। अनि फेरि तिनीहरूका पैसा घुमेर आउनलाई पहिलो पटक कर्मचारीको हातमा जानुपर्छ। सरकारको साधारण खर्च भनेको आम जनताको साधारण खर्च हो।
यो कुरा जनताले बुझ्दैन।
सरकारको साधारण खर्च भनेको आम जनताको साधारण खर्च हो। अर्थात् दैनिक कार्य सम्पादन सरकारले गर्दाखेरि जति पैसा खर्च गर्छ सो पैसा नै दैनिक जनताको दिनाचार्य चल्ने।
खैर खैर यो हिसाब जनतालाई नबुझाउँ, किन जनता बुझ्नै तयार छैन,
पख्नुहोस्, यसलाई भन्नु दिनुहोस्, त्यो आँखा चिम्लिनु न तपाईँ होइन। अर्को किन बुझ्छ, अनि अर्को समृद्धि ल्याउने, फेरि हेर्नु न कहाँ भएर।
जनता बुझ्न तयार छैन। दरबार हत्याकाण्डको फाइल किन खोल्ने?
अनि समृद्धि ल्याउने खर्च भनेको सरकारको पुँजीगत खर्च, समृद्धि ल्याउने किन पुँजीगत खर्चले उद्योग व्यवसाय चल्छ, अनि त्यो पैसाले बनेको निर्माणले विकास निर्माण देखिन्छ, देश विकसित देखिन्छ, उद्योग कल कारखाना सर्छन्, निजी क्षेत्रको चलायमान हुन्छ, निजी क्षेत्रले तलब र कर्मचारीहरू पाल्न थाल्छ, त्यो जनताको समृद्धि हो। पुँजीगत खर्च समृद्धि हो, साधारण खर्च दैनिक खर्च हो। यो नबुझ्ने जनता कर्मचारीलाई तलब दियो, ठेदारले पैसा खायो भन्ने मान्छे, अनि त्यस्ता छन्जेलसम्म देशमा दरिद्रता मात्रै हुन्छ, जहाँ कङ्गाल त्यहाँ चण्डाल। हेर्नुहोस्, अब यो हुने ठाउँमा जनता बुझ्दैन, गर्ने के? जनता बुझ्दैन कहाँ हो के हो कुरो के हो, चुरो कुरोमा पुग्दैन।
25 वर्ष पछाडि दरबार हत्याकाण्डको फाइल खोल्ने। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भएको।
अब सुन्नुहोस् है, सुदन गुरुङको त्यत्रो आरोप लगाएको फाइल खोल्दा पुरै क्लिन भेटियो, पुनः गृह मन्त्रालयमा छिराइयो भने अब ज्ञानेन्द्र सरकारलाई माथि लागेको आरोपको पनि फाइल खुल्छ, क्लिन चिट आए पछाडि उनलाई पनि पुनर्बहाली गर्ने हो क्या
लाने हो बग्गी चढाएर नारायणहिटीमा।
लाने।
तपाईँ त हर्षित हुनुहुन्छ त, अहिले त खुसी हुनुभयो त।
म चैते राजावादी हो, वर्षको एक महिना म गरिहाल्छु, एक महिना राजावादी हो
सुदन गुरुङको त प्रशंसा पो गर्न थाल्नुभयो त। सुदन गुरुङको त प्रशंसा पो गर्न थाल्नुभयो त।
गर्छ, म राम्रो कामको प्रशंसा गर्दैन
भर्खरै मुड चेन्ज भयो तपाईँको।
होइन। म फेरि यसो मानेमा खुसी भएको होइन, यो तपाईँको प्रसङ्गले खुसी भएको। सुदन गुरुङको प्रक्रिया पुगेको छैन, बालेनलाई बदनाम हुन्छ, मलाई त्यसको रिस उठ्या हो, बालेनको आयु घट्यो क्या, फेरि मलाई सुदन गुरुङ आएर घट्या होइन, प्रतिवेदन पहिला प्रकाशित नगरेर घट्या।
भनेपछि अब राजा नारायणहिटी लाने एक खालको तानाबाना सुरु भयो।
अब मैले पनि यो बोल्ने, अब भोलिदेखि राजावादीहरूको खबिसक्नु हुँदैन, तिनले पनि खाने भयो खसी। उसै त बालेनले राजा ल्याउँछ भनेर ब्रुङ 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 भएर हिँडेका
आत्मरतिमा रमाउने भयो राजा।
छन्, देख्नु भएको छ नि तपाईँले त, नवराजावादीहरू कति छन् नि
बालेनले राजा ल्याउँछ भने भोलि सुदनले ल्याउँछ भन्ने भयो।
आमै। अब यिनीहरूको यी आफू ल्याउनु सक्दैन नि फेरि कसैले नि, यो अर्काले ल्याइदिनु पर्ने।
कि दुर्गा प्रसाईले ल्याइदिनु पर्ने, कि नरेन्द्र मोदीले ल्याइदिनु पर्ने, कि सरकारबाट बाहिर निस्किन लाए प्रधानमन्त्रीले ल्याइदिनु पर्ने। ठिक छ, अब रासोपाले पेलो भने बालनले ल्याउँछन्।
तर दुर्गा प्रसाईले त मैले ल्याउँछु भन्थ्यो, उनले पनि हावाखानी भयो है दुर्गाले।
कसले? दुर्गा प्रसाईले भाग खोजिहाल्छन् नि। तिमी सुतेर बस्या राजालाई तिमी बाघ हौ भनेर मैले चिनाएको होइन, तिमी त बाख्रो जस्तो भएर बसेका थियौ त भनेर बाघ बनाएको, बाघलाई बाघ बनाएको मैले होइन भनिहाल्छन् नि, आइहाल्छन् नि, आफ्नो आफ्नो ठाउँ छँदैछ नि। हुन त अब अहिले रासोपाले लिएर आएका भोटहरू त्यही होइन, एमालेको 15 लाख भोट घन्टीमा लिएर गएर जाग्न लाउने अराउने खेतालो चाहिँ ऊ दुर्गा प्रसाई।
तर अब भोलिबाट
एमाले सिध्याएको कसले?
दुर्गा प्रसाईले त निशानी हो
अनि एमाले सिध्याउँदाखेरि भोट गएको कहाँ? घन्टीमा।
घन्टीमा।
अनि घन्टीले लिएर आएको भोट चाहिँ दुर्गा प्रसाईले ल्याइदिए होइन। अब घन्टी दुर्गा प्रसाई देख्दाखेरि च्याप च्याप समातेर झ्याप झ्याप लिएर जान्छ। कुखुराको बालेले आउँदै जाँदै च्याप्प समाउँदै दुर्गा प्रसाई।
त्यस्तो बनाए है। खैर अब भोलिबाट राजावादीहरूले सुदन गुरुङ जिन्दाबादको नारा लाउने भए।
अब व्याख्या र टिप्पणी समाचार आउने भयो, आउने भयो।
आज रातभरि निन्द्रा लाग्दैन राजावादीहरूलाई,
अब कसलाई ओरिजिनल के त्यो छ नि, छदमबेसी राजावादीहरूको त निन्द्रा आजै लाग्दैन नि राजेन्द्र ओलीलाई।
किन भन्नुहोस् त?
अब एजेन्डा दुर्गाले लिएर जाँदाखेरि त दुर्गा फसाउन निम्ति गिरिबन्धु ओलीसँग मिले, अब बालनले लगिदियो भनेदेखि त त्यही भएको ज्ञानेन्द्र शाही पनि लिएर गइदिन्छ, खत्तम।
ज्ञानेन्द्र शाहीको एजेन्डा हराउने हो।
के एजेन्डा नि, ज्ञानेन्द्र शाहीले लगिदिन्छ नि, उसले भित्र्याइदिन्छ। त्यसमा त त्यो होइन डिभोर्स दिनु पर्दैन, थप्न मिलिहाल्छ।
तर अब ज्ञानेन्द्र शाही त घाँडो हुन्छ नि त, फेरि जहाँ ल त्यहाँ घाँडो हुने मान्छे हो नि त ज्ञानेन्द्र शाही।
कस्तो गाँडो भित्र्याएर लिएर आए पछाडि दोस्रो पटक लिएर आएको छ नि, पहिलो गएको श्रीमती भित्री फर्काएर लिएर आएको हुन्छ नि, अब त्यस पछाडि घाँडो हुन्न श्रीमती,
किन भन्नुहोस् त? जसरी पनि एडजस्ट गरेर बस्नुपर्ने हुन्छ।
बस्नु पर्दैन। उता नबिगेर अनिखेर फर्केर आएपछि
चुप लाग भनेपछि ज्ञानेन्द्र शाही चुपचाप।
गल्ती गरिसके पछाडि त्यो त लाइनमा आइहाल्छ नि, कस्तो कुरो गरे,
तर अब कहाँ कहाँ हिँड्छन् ज्ञानेन्द्र शाही? कुनै बेला म कम्युनिस्ट हो भन्थे, फेरि राजावादी भए, अब घन्टीमा
केही पनि होइन। ए भयो ती सबै स्वयंवादी हुन्, यी आफू बन्न आएका हुन् जम्मै, कोही कसैलाई बनाउन आएका होइनन्। यी आफू बन्दा बन्दै हामी पनि बन्छौँ कि भनेर आशा मात्रै गरे हो। आफू बन्नलाई आफैले लड्नुपर्छ।
राप्रपाको नेतृत्व बन्लान् ज्ञानेन्द्र शाही, राप्रपा हाँक्लान् भन्ने छ नि त मान्छेलाई।
आइट त्यो कत्रोको त्यस पछाडि गएर नारायणमानको भक्तपुर पनि सिद्धियो, ज्ञानेन्द्र शाहीको त जुम्ला पनि निख्रिन्छ, के बाँकी रहन्छ?
छैन, खत्तम।
ज्ञान बहादुर, ज्ञान नभएको बहादुर कहाँ छ ज्ञान? गाली गर्ने ज्ञान छ, जुन दिन गाली गर्नुपर्छ नि ज्ञानबहादुर शाहीको हाइलाइट हुन्छ त्यो, 10 लाख मिलियन सब भ्युज आउँछ। जब प्रोग्रामका कुरा गरौँ न अनि त्यस पछाडि त मान्छे फितलो भइहाल्छ नि। हिजो गाली गर्ने दिन थियो बिवाइडीको,
ज्ञानबहादुर होइन, ज्ञानबहादुर शाही हो कि
ज्ञान है,
होइन कि ज्ञानबहादुर शाही हो
ज्ञान नभएको बहादुर, बहादुर चाहिँ हो है, फेरि
भनेको अज्ञानबहादुर शाही।
अज्ञान बहादुर होइन, ज्ञान प्राप्त गर्न नसकेको बहादुर शाही हो। बहादुर त बहादुर हो, किनभनेदेखि तपाईँको हिजो पनि प्रधानमन्त्रीलाई सदनमै र्याख र्याख पारेकै हो, हिजो पनि उहाँ बिवाइडी तानेकै हो होइन। यस्ता बेलामा गाली गर्न पर्ने र तथ्यले गर्ने बेला अझ अहिले त हामीले यसरी गाली गर्दै गर्दै मान्छे बन्छ कि भन्ने आस्था छ नि हामीलाई नि। फेरि झाँको झार्दा झार्दै अब यो झाँको झार्ने मान्छे जनताले पत्याए, यो मान्छे नबिग्रियोस् भनेर हामीले ए गल्ती छ गल्ती छ भने अध्ययन गरेर बोल्न थालेको छ।
झ्याँको झार्न सक्ने मान्छे चाहिँ हो।
अलिअलि सुधार चाहिँ आएको छ, पहिलाको भन्दा अलिकति सुध्रिया चाहिँ छ। हामी अब गल्तीहरूलाई कराइदिने भएको हुनाले हरकत साम्पाङलाई अझै सम्झाउन बाँकी छ होइन, त्यति चाँडो सम्झिनेवाला छैन नि त फेरि, त्यो त बुढो हड्डी छ नि त फेरि दिमाग। क्यारम बोर्ड म सिक्नु चलाउनु सक्दिनँ नि त, केटाकेटीहरूले पुट्टा पुट्टा छिराउँछन् के।
खैर अब यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, धेरै रमाइला कुराकानीहरू भए, औपचारिक संवाद पनि हाम्रो अनौपचारिक जस्तो हुन्छ। तपाईँसँग कुराकानी गर्दा खुसी लाग्छ, समय दिनुहुन्छ, बेला मौकामा आएर आफ्नो अभिव्यक्ति विचारहरू राख्नुहुन्छ, समय दिनुभयो, आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।